कतिखेर आउने के? म यहाँ आएर कुरेर बसिरहेको छु।
आइपुग्न लागेँ।
ए छिट्टो आउनु है।
यहीँ भने जस्तो लागेको थियो।
म पनि आइसकेँ के।
खै त म त यहाँ त केही पनि देख्दिनँ त। यहाँ सुन त, यहाँ एउटा बुढी बुढी मान्छे फोन गरेर बसिरहेको रहेछ नि, यतैतिर हो?
कस्तो र, मैले फोन गरेको, मैले फोन गरेँ के।
हँ, नजिस्किनु न तपाईँ। हेलो,
ल यहीँबाट फोन गरेको बजाइदिउँ। ल हेर्नु है, त्यहाँ फोन आउँछ अब। ओ देख्नु, मैले फोन गरेँ त अनि त्यत्रो फेसबुकमा बोले बिर्सिनु भयो।
अनि एकछिन, यो फोटो त तपाईँको होइन त?
यो फोटो मेरी बहिनीको हो, मेरो बहिनीले कलेज पढ्छे, त्यही भएर बहिनीको फोटो राखेको के। आफ्नै दिदी बहिनी त हो नि, के भएर। आमा तपाईँ त कस्तो ह्यान्सी हुनुहुँदो रहेछ है।
ए तपाईँ त नसुन्नु न, तपाईँ त मेरो आमा सम्मानको रहेछ, त्यसरी झुक्क्याउने हो?
आमा त्यस्तो नभन्नु न, अब चाहिँ कत्रो खुसी बोकेर आइरहेको छु।
मैले त यो केटीलाई मन पराउँछु, यो केटीलाई भेट्न आएको
मेरै बहिनी हो, मैले प्रोफाइलमा राखेर चलाएको थिएँ फेसबुकमा। तपाईँले कति भनेछ, कति राति राति कुरा गरे, तिमीलाई कतिखेर भेटौँ रे, कस्तो माया लागेको छ रे, भोलि कहिले उज्यालो हुन्छ रे, मिस you रे, यताउता रे, ए मोमो खाउँला चाउमिन खाउँला त्यस्तो भन्ने।
होइन होला।
अनि अहिले भेट्न आएर कस्तो होला, आउनु के बस्नु के, कस्तो होला बस्नु के, कस्तो माया लाग्छ है। आमा आउनु भएछ भेट्न।
हेत्तेरी नचल्नु न।
कस्तो तपाईँ हो र, हिजो त तिमी भनिरहेको थियो है।
होइन होइन होइन,
ए कति फोटो हेरिरह भने मै हो के, अलि अस्तिनाको राखे हो, अहिले फेरि अलि एक दुई वर्ष भएपछि अलि बुढो भएर होला के, त्यस्तो राम्री छैन र।
हेर्नु दिदी, यस्तो गलत काम गर्नु हुँदैन।
कस्तो दिदी, आमा दिदी त्यस्तो पाप लाग्छ। कस्तो दिदी भनेको के, साथी भन न। कस्तो ह्यान्सी है तिमी त। नि सुन न, यो मेरो बहिनी कस्तो त्यही हेरिरहेको के, त्यो मेरो बहिनीको फोटो हो, कलेज पढ्छे, हामी एउटै दिदी बहिनी हौँ। मेरो बुढा विदेश छन् के, धेरै वर्ष भयो विदेश गएको, आएका छैनन्। मलाई पनि
अनि विदेश गएको बुढालाई यसरी धोका दिनुहुन्छ त?
एउटा मन भुलाउने साथी त चाहियो नि, तिमी साथी बन न, म त अब तिमीलाई छोड्ने होइन।
बरु मलाई तपाईँको बहिनी मिलाइदिनु न।
ए बहिनीको त अर्कै बोयफ्रेन्ड छ, तिमीलाई झुलाएको होला त्यो त मैले उसको फोटो राखेर पो त हो, कहाँ बहिनीको त बोयफ्रेन्ड छ। अब हेर के हुन्छ र, के म राम्री छैन, मन परेन, अलिकति उमेरमा ठुलो धेरै भएर के भयो त? म पाल्छु तिमीलाई, काम गर्छु के अरे राम्रोसँग ह्यान्सी बनाएर राख्छु, लुगासुगा किनिदिन्छु, के भयो त अनि?
म त यति राम्री केटीसँग बिहे गर्छु भनेर लभ गरेको,
तँ त्यही हेरेको के, जतिखेर पनि यो राखो के। अब त तिमी हो मेरो मान्छे। मेरो बुढा त विदेशबाट अरू नै केटीलाई मन पराउँछ, थुप्रो वर्ष भइसक्यो, मलाई वास्ता पनि गर्दैन, माया पनि गर्दैन। मलाई पनि एउटा मन भुलाउने साथी भनेर, त्यही भएर म अलिक मोटी भएँ, अनि त्यही भएर बहिनीको फोटो राखेको कि, बहिनी त यस्तो स्लिम छ नि त, मोटी भएर के भयो त, धेरै उमेर त भएको छैन,
धेरै उमेर भएको छैन,
त्यस्तै 35-40 त हो नि, के हुन्छ त? अनि के हुन्छ त, तिमी पनि त भयो होला त अलिअलि त। 10 अब छोरा मान्छेले चाहिँ के अरे छोरी मान्छे 10-15 वर्ष सानो बिहा गर्न आउने, छोरी मान्छेले चाहिँ केटा के अरे अलि सानो बिहा गर्दा हुँदैन? छोरी मान्छे त सबै सानो बिहा गर्छन् त, आफूभन्दा के अरे थोरै उमेरको बिहा गर्छन् त। मैले पनि के अरे तिमी सानो उमेरको म धेरै उमेरको बिहा गर्ने, 10 वर्षले फरक भए पनि के हुन्छ त है?
10 वर्ष। अब तपाईँ कहाँ 35 36 रे, म भर्खर 22।
कस्तो तपाईँ भन, तिमी भन न, तिमी भन के, एकचोटि तिमी भन न, एकचोटि तिमी भन न, मलाई कस्तो सुन्न मन छ के, भन न, तिमी भन न, भन न, कस्तो सुन्न मन लाग्छ कि।
कसरी भन्नु के, भित्र अन्तरात्माबाटै आउनु पर्यो नि। तमी
कस्तो राति त हिजो त तिमी भनेको थियौ है सुत्ने बेला, सुत ल मेरो काली भनेको थियौ त, अहिले चाहिँ भन्दैनौ, भन न एकचोटि भन।
त्यस नभन्नु न दिदी, त्यस नभन्नु न,
कस्तो दिदी छ्या, म त मर्न जान्छु दिदी भन, दिदी कस्तो दिदी भने हो कि।
अहिले मान्छेले नि देख्छ।
आमा मेरो बोयफ्रेन्ड हो, मेरो बोयफ्रेन्ड पनि यही, मेरो बुढो पनि यही, म सबै मेरो राजा, मेरो भगवान्।
छोडिदिनु न, छोडिदिनु न, छोडिदिनु न।
फेसबुकमा यहाँ के के गरे यो सबै देखाइदिन्छु म्यासेज।
मैले तपाईँसँग गरेँ हो र?
कसरी त
मैले त यो केटीसँग गरेँ।
म यति मोटी भएर मन नपराओ, अब तिमीसित म माया जालमा पस्यो भने त म त पुरा स्लिम हुन्छु, यस्तो पुरा मर्निङ वाक गरेर यस्तो यस्तो गरेर यस्तो यस्तो एकछिन काखमा बस्छु नि।
ए मेरो कलिलो हड्डी भाँचिँदैन।
ए बस्छु के कस्तो कलिलो हो र यस्तो दारी जुवा त छिप्पिया है।
अब भर्खर 22 वर्षको भन्दैछु त।
22 रे आमा, अनि म के भयो त 40 त भयो त।
अघिसम्म 35 36 भन्थ्यो, अहिले 40 भनिसक्यो। त्यो बुढी घाँडो लाग्यो।
बस के खाने तिमी भन त, के खाने? मोमो चाउमिन आज होटेलमा बसौँला ल,
किन
मोमो चाउमिन खाम्ला। अनि अलि यसो गर न, एउटा सेल्फी खिच न, मेरो बोयफ्रेन्ड भन्छु ल, म प्रोफाइलमा राख्छु ल। ल यसो गर, यस्तो मुख देखाउ न, यस्तो चट्टै कपाल खै। ल अलि यस्तो जोटी ल, प्रोफाइलमा राख्छु है। है के मन त हल्लाएको हो तिमी, के खान मन लाग्छ भन न? पैसा चाहिएको तिमीलाई?
पैसा?
अँ पैसा नि ल्याएको छु कि अलिअलि।
होस् होस् अहिले होस्,
पैसा लिनु, पैसा पनि दिन्छु। अब हेर, मेरो बुढा नि विदेशमा छ, मलाई नि मन भुलाउने साथी। अब गफ गर्दै गएँ, बहिनीको फोटो राख्या हो, त्यस्तो केही माइन्ड नगर, के हुन्छ त, म पनि अलिकति उमेरले अलिकति होला, त्यसमा के भयो त है, अनि के हुन्छ त? अनि
अलिकति होइन दिदी, तपाईँले धेरै छ।
फेरि दिदी भन्छ, मलाई यही कुराले पेट पोल्छ कि दिदी होइन के, मेरो माया मेरो मुटु हाय हाय गर न, कस्तो र
हेर्नु अब
कस्तो यही फोटो हेर्छ कि। मेरो बहिनीको त अन्तै लभ परेको छ, तिमीलाई त मन पराउँदिन। ऊ त उहाँ जापान जाने अरे बिहे गरेर, पेपर म्यारिज गरेर। त्यही
जे हुनु भइहाल्यो, अब यो कुरा बाहिर चाहिँ हल्ला नगर्नु ल।
ल ल ल ल बाहिर हल्ला नगर, मन मिल्यो नि बिहे नै गरेर बसौँला। मेरो पनि बुढो विदेश गयो, गरम केही हुन्न, म पाल्छु सुखले।
होइन होइन, बिहे त नगर, बिहे त नगर।
कस्तो होला भने
अब म लभ परिहाल्यो, त्यो लभ पऱ्यो नि यो केटीसँग,
ल परिहाल्यो। अब त माया गर न, कस्तो हो र। अब यता सुन न, आज भरे ए मलाई माया गरेको आमा कस्तो
त्यसलाई हो
फेसबुकबाट यति राम्रो, फेसबुकलाई पनि धन्यवाद, यस्तो राम्रो मान्छे भेटाइदिएकोमा। अब हेर, अब आज त्यही होटेलमा मोमो चाउमिन खाम्ला, अब त्यतै ढिला भयो भने त्यतै बसौँला, भोलि जाम्ला।
त्यतै बस्ने
अँ के हुन्छ भन न, म नै त हो नि कान्छा, के हुन्छ त?
विचारै गर्नु पर्ला।
के को विचार गर्नु नि, यस्तो भन्ने केटी कहाँ पाउँछौ तिमीले?
यस्तो भन्ने केटी नपाएर यस्तो भन्ने सुड्डी पाइरहेछु।
सुड्डी पो भन्छ।
ल त ल ल ल, माया माया माया
मेरो माया भन के, मेरो माया मेरो मुटु भन न एकचोटि भन के, त्यति भनिदेऊ न त्यति, मलाई कस्तो खुसी, म उठेर नाच्छु त्यसो भन्यो भने।
माया ल। मेरो माया चाहिँ हो तर मुटु चाहिँ होइन।
मेरो मुटु मेरो कलेजोमा बस्यौ तिमी त भन न एकैचोटि, त्यसो भनिदेऊ न।
अब तपाईँले चाहिँ राख्नु भएको रहेछ, मैले त यसलाई राखेको,
तपाईँ होइन के, त्यही सम्झेर भन नि त, मेरो मुटु मेरो प्राण।
यसलाई त मैले यहीँभित्र राखेको छु नि। कति खुसी भएर भेट्न आएको।
मलाई भनेको कति खुसी भएर आएको है। अनि आज घर जाने?
घर त जानुपर्छ,
घर त होइन, आज त भोलि जानुपर्छ। तिमीलाई के के खान मन लाग्यो त्यही त्यही किन खाइदिन्छु, अनि सपिङ पनि गरिदिन्छु, जुत्ता पनि किनिदिन्छु ल एक जोर।
अब जुत्ता सपिङै गर्ने भए त अब भइहाल्छ नि,
अँ सपिङ गरिदिन्छु, सपिङ गरिदिन्छु। अनि आज चाउमिन मोमो खाने, त्यतै बस्ने, पिर नगर, म छु तिम्रो लागि। तिमीले अब मलाई भनेर सबै खुल्लेर हाँस बोल, खुल्लेर दिल फुकाऊ, तिम्रो मनमा के के पिर छ त्यो सबै मलाई भन, खुल्लेर भन। तिम्रो लागि म छु, मेरो लागि तिमी, यो संसारमा अरू कोही छैन, तिमी र म भएपछि पुग्छ।
पुग्छ। म बिहे त गर्दिनँ नि बुढी मान्छेसँग,
बुढी त होइन कि, म राम्री छैन?
मतलब राम्री हुनुहुन्छ।
हुनुहुन्छ होइन, राम्री छेउ भन न,
अब राम्री छेउ त यहाँ भित्रबाट आउनु पर्यो नि,
राम्री छेउ भन के। मेरो प्राण, मेरो मुटु, मेरो राजा, मेरो भगवान्, यत्रो वर्ष पछाडि फेसबुकमा खोज्दा खोज्दा पाएको आमा, म त अब गुमाउन चाहदिनँ नि। एकैचोटि काखमा बस्छु नि,
हुँदैन क्या।
एकैचोटि बस्छु के,
एकचोटि मात्र हेर,
मेरो रानी भन न,
क्या रानी भन्नु राजै छैन देशमा।
मलाई एकचोटि भन के, त्यति नभनेको म भन के, मेरो रानी भन के।
ल ल रानी रानी मेरो रानी,
आमा कति माया गर्छ है आमा, कति खुसी। अब त माया लाग्यो है तिमीलाई मेरो,
माया त लागेन, अब सपिङ गरिदिन्छु भनेपछि चाहिँ यसो माया लाग्यो।
सपिङ गरिदिन्छु, घडी किनिदिन्छु तिमीलाई।
गाडी त छ, स्मार्ट वाच
हेर आइफोन चलाएको छु, तिमीलाई पनि आइफोन किनिदिउँला। ए हेर न, मलाई के कमी छ र?
हुन्छ, हुन त हुन्छ। अनि अर्को कुरो, तपाईँको बुढोले थाहा पायो भने त मार्छ त नि।
बुढो त उहाँ 4-5 वर्ष भयो आउँदा नि आउँदैन, कन्ट्याक्टै बिपिन्छ। त्यसले अरू अरू केटीसित लगाइसक्यो होला। त्यही भएर मलाई नि मन भुलाउनलाई हो कि मैले बुढाको कमाइ खाएर अनि बुढाको पैसा तलमाथि गरेर अरू खोज्दै हिँडे होइन कि। बुढाले नै मलाई वास्ता व्यस्ता गरेन, ऊ विदेशको पैसामा रमायो, उतैका केटीहरूलाई मन पराउने अथवा उसले पनि आफ्नो सुर गर्यो। अनि मेरो पनि मन होइन त, बुढाले त्यस्तो गरेपछि बुढाले पठाएको पैसा खोज्दै बोयफ्रेन्ड खोज्दै हिँडे होइन के म। बुढाको मसित मन नमिल्यो, ऊ आफ्नो सुर गर्यो, मैले पनि अनि आ होस् त उसलाई जबरजस्ती किन गर्ने भनेर आफ्नो सुर गरे। मैले यति राम्रो मान्छे पाउनलाई रहेछ।
के गरी भोलि फ्याट्ट आइदियो भने चाहिँ मलाई समस्या हुन्छ नि।
हुन्न, उठ अब एउटा सेल्फी खिचौँ कि, एउटा टिकटक बनाऊँ ल। के अरे टिकटक चाहिँ के अरे मेरा बुढा
टिकटक भोलि पर्सि बनाउला नि त।
के अरे मेरो मैले खोजेको मायालु भन्ने गीत है त। ए ल, ए हेर के अरे त्यो ऊ हुन्छ कि लभ परेपछि मै आफैले खोजेको माया भन्ने एउटा पिसको गीत आइरहेको छ कि, मैले खोजेको मायालु के आयाम सम्झ।
ल
यता हेर, ए सबैलाई देखाउनु पर्छ यो मेरो बुढा हो।
सबैलाई हुँदैन, त्यस्तो गर्नुहुन्न, सबैलाई देखाउनु हुँदैन नि।
किन यो मेरो बुढा हो गाइज।
ल त्यस्तो नगर्नु के, मान्छेले थाहा पायो भने फेरि हुँदैन।
त्यस्तो केही हुन्न, गरौँ।
बस्नु,
मेरो रोजेको माया कति राम्रो है तिमी त, कस्तो मन।
हेर्नु, म तपाईँसँग एउटा सल्लाह गर्छु।
तपाईँ होइन तिमी भन नत्र सुन्दिनँ म।
ल ल ल, तिमीसँग एउटा सल्लाह गर्छु।
ल ल ल,
हाम्रो यो सम्बन्ध गोप्य रहन्छ भने म तपाईँसँग माया गर्छु।
तपाईँ भन्ने भए त म त गर्दिनँ।
ल ल ल, हाम्रो यो कुरा गोप्य रहन्छ भने म तिमीसँग लभ गरेर बस्छु। यसो दुनियाँलाई देखाउने हो भने त म त हिँडिदिन्छु फेरि।
अब यता सुन, अहिले तिमी मसित खासै माया बसेको छैन, त्यही भएर तिमीले त्यसो भने हौ। भोलि बिहान अब हिँड्दै खाँदै हामी सँगसँगै हिँड्यौँ बस्यौँ खायौँ भने तिमीलाई पनि मसित माया बस्छ, अनि तिमीले मलाई छोड्नै मान्दैनौ। अनि सबैलाई पब्लिक गर्नु पर्यो, बिहे गर्नु पर्यो।
होइन, त्यो बिहेसम्म त नजाउँ होला क्या।
के हुन्छ त,
अब मेरो आमै तपाईँभन्दा कान्छी होला।
बिहे गरौँ। आमा भयो के भयो त? अनि मलाई मन पर्यो, म माया लाग्यो, मैले मन पराएँ, बिहे गरेँ, बनाउँला घर जम गरौँला, दुइटा छोरछोरी पाउँला, सुखले पाल्छु, मसित बिहान ब्यालेन्स छ पैसा पनि।
हो कि हुन त बिहे चाहिँ नगरौँ।
अनि भोलि बिहान तिमीलाई त्यो आफूले मन परेको केटी काँचो कचिलो केटी ल्याएर न व्यवहारिक न केही गर्ने छोडेर हिँड्ने, अनि कमाएर खुवाउनु पर्ने केही नडोरेको केटी ल्यायो भने कति टेन्सन हुन्छ भन त।
त्यो त हो।
अनि तिमी कुरै नबुझ्ने रहेछ, तिमीलाई यत्रो मेरो मायाले पछि पोल्ला नि, फेरि विचार गर। ए त्यसले त्यस्तो भन्थी, यसो 8-10 वर्षको उमेरले फरकले के भयो र भन्ने तिमीलाई पछुतो पर्ला, फेरि विचार गर है। मैले त अहिले मरिहत्ते गरेको छु, मलाई त तिमी भयो हुन्छ ल, तिमीले ओके भन, मलाई त हुन्छ।
अब त्यो पनि 2-4 दिनमा सोचौँला नि त।
आजै सोच के,
आज यति चाँडो यत्रो ठुलो डिसिजन कसरी गर्ने?
आजै सोच, आज घर त जाने होइन, आज त घर जाने होइन, आज घर नजाम्ला ल,
घरै नजाने
फेरि लुकेर नबस के। के हेरेको त्यही फोटो हेरे, त्यही फोटो हेर्दै मलाई माया गर्दै गर्छ, कस्तो लाटो होला। आमा मेरो काले, मेरो कालु, काली भन न एकचोटि, काली भन न
त्यही गरौँ न त, त्यही गरौँ न त। ल ल, म तपाईँलाई ल काली
मेरो काले। ल जाम हिँड अब मोमो खाने, आज बस्ने नि भोलि जाम ल। हस् ल
ल, तर अहिले नै पब्लिसिटी चाहिँ नगर्नु ल,
ल, मलाई माया गर्छ नि है?
अहिले नै पब्लिसिटी नगर्नु भयो।
गर्दिनँ ल, माया गर्छ नि होइन? टिकटक के अरे फेसबुकबाट चिनेको नाता पहिला पहिला माया लाग्थेन, आज गफसफ गर्दा भेट्दा माया लाग्यो, भोलि पर्सि झन् कति माया लाग्ला तिमीलाई, आजै मन पगालिसक्यो।
ल ल ल ल,
ल जाउँ जाउँ, आज म बस्ने चाउमिन मोमो खाने अनि उतै बस्ने। उठा उठा ल, खुसी छ नि है? ल लुगा किनिदिन्छु, जुत्ता किनिदिन्छु, ल आऊ कालु, ल जाउँ।
खुसी छु। जा।
पुग्छ ल।